तामाङ केटा मन परेको छ के गरौँ भनेर सोद्धाखेरि ड्याडीले एक वचनमै हुन्छ भन्नुभयो क्या।
बाहुनको छोरी ल्यायो, नाक काट्यो होइन, को बाहुन रहेछ यस्तो आउने तामाङकोमा यताउता भन्दा चाहिँ चित्त पनि दुखेको थियो, प्लस
ड्याडीसँग त्यही त समय बिताउन पाइनँ भनेरै अलिक मनमा चाहिँ लाग्छ भनौँ न, पिर लाग्छ। अस्ति आउँदाखेरि पनि एकदम रुनु पनि भयो, नरमाइलो लाग्यो। सबैजनाले भन्दै हुनुहुन्थ्यो क्या कमेन्टमा पनि, कति धेरै माया गर्ने बाबा यताउता भनेर भन्दै हुनुहुन्थ्यो। अनि कस्तो नरमाइलो लाग्दो रहेछ क्या, कस्तो अब सानोमा हुँदाखेरि पनि छोडेर जानुभयो, अनि अहिले आफू पनि छोडेर जानुपर्ने भनेर। बाहुनको छोरी होस् त अब तामाङसँग गइस्, तामाङको रीत कल्चरहरू बेग्लै हुन्छ, अब हाम्रो यता बाहुनपट्टि पनि बेग्लै हुन्छ। अरूमा होइन, जब मर्दाखेरि चाहिँ होइन, अब जस्तै ड्याडी मम्मी कोही अब आफन्तजन मर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ, भनाइहरू धेरै खान्छस् भनेर मलाई सम्झाउनुहुन्थ्यो। बुढालाई छोडेर जान सक्छस् भनेर भन्नुहुन्छ। सक्न त सक्दिनँ जस्तो पनि लाग्छ, किनभने एकछिन टाढा हुँदाखेरि पनि कस्तो लाग्छ क्या मलाई चाहिँ।
गर्न सकेको छैन नि त। अनि त्यही हो, एकजना अब बुढी एकदमै धेरै बुझ्ने छ, मलाई धेरै बुझ्छ, अनि त्यही पनि अब ऊ जान लाग्दैछ, किनभने हामी दिउँसो चाहिँ केही हुँदैन, राति चाहिँ एक्लोपन।
राति त हुने हो त्यो दिमागमा कुराहरू खेल्ने सिरियस हुने भनेकै राति हो।
त्यही त भनेको, अब बुढीले बुढा भनेर चाहिँ बोलाउँछ,
किनभने मलाई पहिलाको पनि डर लाग्छ क्या, भरे राति भयो के बिरामी भइहाल्नुहुन्छ कि जस्तो लाग्छ, त्यही भएर डर। अनि यो जातभात होइन, तँलाई कस्तो लाग्छ केटा, तैँले रोजेको केटा हो, भोलि गएर नराम्रो हुनु भएन, जातभन्दा नि साथ ठुलो हो, त्यही भएर चाहिँ तैँले आफ्नो डिसिजन आफैले भनेर त्यति हिम्मत दिइसके पछाडि चाहिँ मैले ओके हुन्छ
तिम्रो बोयफ्रेन्ड छ अन्त अँ ए अँ छ भन्थ्यो क्या, छ भन्थ्यो। अनि त्यो भएपछि ओहो अब बोयफ्रेन्ड हुने मान्छेलाई त होइन।
बुढा भन सक्यो।
छिमेकी हो हामी चाहिँ, वास्तवमा भन्नुपर्दा चाहिँ पहिला आजभन्दा करिब 7-8 वर्ष अगाडि नै हामी छिमेकी थियौँ क्या। गर्ने भए म चाहिँ डाइरेक्ट बिहे गर्ने भन्ने जस्तो कुरा भएको थियो क्या। अनि
आइतबारको फ्लाइट छ, अनि अब गएर 2 वर्ष ट्रेनिङ गरेर अनि त्यस पछाडि के हुन्छ हेरौँ, अब राम्रो भयो भने राम्रै हुन्छ। अब एकदम केयर गर्ने माया गर्ने जस्तो गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ। साउनमा बोलेको मङ्सिरमा बिहे गऱ्यौँ। साथीबाट जीवनसाथी बनाउने निर्णय गरेँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा हाड जोर्नी तथा हाड कम्मर दुख्ने पूर्ण निको बनाउन सम्भव छ।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँहरूले लामो समयदेखि एकदमै धेरै रुचाउनु भएको जोडी पुजा र दिलिपको जोडी चाहिँ आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ। सम्भवतः उहाँहरूको भ्लग हेर्ने दर्शकहरूलाई थाहा छ उहाँहरूले कस्तो खालको भ्लगहरू चाहिँ हालिराख्नुहुन्छ भनेर भन्ने कुरा, र अर्को कुरा भनेको उहाँहरूले डेली चाहिँ दैनिक जीवनमा के के काम गर्नुहुन्छ त्यो सबै भ्लग मार्फत चाहिँ हालिराख्नु भएको छ। र पछिल्लो समय दर्शक श्रोताहरूको आँखामा पर्न सफल भएको यो जोडी र अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको मैले कार्यक्रमको सुरुवातमै भने, किनभने उहाँहरूले अन्तरजातिए विवाह गर्नुभएको हो र त्यो विवाहलाई पनि परिवारले एकदमै राम्रोसँग स्वीकार्नु पनि भएको थियो, जुन कुरा चाहिँ ब्लगमा पनि उहाँले हालिसक्नु भएको छ। र यो मायालु जोडीको कसरी भेट भएको थियो र के कस्तो प्लानिङहरू रहेका छन् र परिवारका कुराहरू र आगामी दिनका भविष्यका कुराहरू पनि हामी कुराकानीको बसाइमा तपाईँहरूलाई सुनाउनेछौँ भन्नेछौँ भन्दै लाग्छु कुराकानीतर्फ। पुजा र दिलिपको जोडीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
Thank you so much.
Okay, र दिलिप चाहिँ आफैमा राम्रो सञ्चारकर्मी पनि हुनुहुन्थ्यो केही समय अगाडि र अहिले पछिल्लो समय चाहिँ आफैले भ्लग स्टार्ट गर्नुभएको छ विभिन्न कारणवश होइन। कस्तो रहेको छ यो भ्लगको जर्नी चाहिँ कसरी सम्झिनुहुन्छ?
त्यही हो, म पहिला चाहिँ अब हामी सब सँगै कामै गरे हो होइन, यो मिडिया फिल्डमा स्टार्टिङमा काठमाडौँमा। अनि बिचमा चाहिँ मेरो ग्याप भयो होइन, अनि त्यसपछि ठ्याक्कै अनि अब यो पत्रकारिता लाइन छोडेर चाहिँ अनि म बिहेमा परिणत भएँ पहिलो कुरा त। अनि बिहेपछि चाहिँ भ्लगिङ स्टार्ट गरे हो। अनि दुवैजना मिलेर, मैले भन्दा पनि उसले हो भ्लगमा स्टार्ट गर्नुपर्छ होइन, हामी पनि भ्लगिङ बनाउन भनेर उसले रुचि गरे हो सुरुमा। अनि त्यहीँदेखि चाहिँ स्टार्ट भयो यो भ्लगिङ चाहिँ।
मलाई जहाँसम्म लाग्छ दिलिप त एकदमै धेरै लजाउनुहुन्थ्यो नि होइन?
मलाई अलिक लाज चाहिँ लाग्छ, तर अहिले चाहिँ अब अलिकति त्यो लाज पहिलाको भन्दा केही कम चाहिँ भएको छ, पहिला त म धेरै नै लजाउँथेँ।
ओके, पूजा कसरी सम्झिनुहुन्छ दिलीपसँगको यो सहयात्रा, जीवनकै सहयात्रा, त्यसपछि भ्लग, अहिले पछिल्लो समय तपाईँहरू दुईजनाको भ्लग यति राम्रो भइरहेको छ कि कस्तो राम्रो राम्रो रेस्पोन्स गर्नुहुन्छ दर्शकहरूले होइन, राम्रो राम्रो कमेन्टहरू पनि गरिराख्नुहुन्छ। कसरी सम्झिनुहुन्छ तपाईँ चाहिँ यो भ्लगको जर्नीलाई अनि दर्शकहरूको मायालाई?
यो भ्लगको जर्नी चाहिँ मेरो लागि एकदम यादगार हुनेछ। अब यो भ्लग भनेको चाहिँ अब अहिले भन्दा नि पछि बितिसके पछाडि हेर्दा रमाइलो लाग्ने रहेछ। सुरुमा चाहिँ मेरो कान्छो देवर भाइ भनौँ, उहाँले भ्लगहरू बनाउनुहुन्थ्यो। अनि त्यस पछाडि मलाई पनि देखाउनुहुन्थ्यो। त्यति बेला चाहिँ म एकदम लजाउँथेँ, यसरी बोल्न त परे जाओस्, भागेर कोठाभित्र छिर्थेँ क्या। अनि पछि पछि यो भ्लगहरू त कति गाह्रो रहेछ जस्तो लाग्थ्यो। अनि अब हेर्दै जाँदाखेरि सिक्यो भनौँ न, अनि भाइले सिकायो अनि यताउता गर्नको लागि। अनि मलाई पनि भ्लगहरू बनाउन मन लाग्यो। ठ्याक्क उहाँ पनि विदेश अस्ति जान लाग्दाखेरि चाहिँ मैले लु अब चाहिँ भ्लग बनाउनु पर्छ, पछि गएर याद हुन्छ भनेर चाहिँ सुरु गरेको थिएँ। अनि एकदम राम्रो भयो, सबैजनाले माया गरिदिनु भयो अनि धेरै खुसी लाग्यो अनि हिम्मत र आँट पनि आयो। त्यस पछाडि त भ्लग बनाउन थाल्यौँ।
ओके, अहिले तपाईँहरूको जोडीलाई रुचाउँदै गर्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
अहिले चाहिँ भनौँ न अब एकदम राम्रो लाग्दो रहेछ। धेरै नेगेटिभ कमेन्ट नआएर थोरै मात्रै आएर धेरै चाहिँ पोजिटिभ कमेन्टहरू आउने, त्यस्तो भइसके पछाडि झन् हिम्मत र आँट बढ्दो रहेछ। म चाहिँ अब झन् डेली भ्लग बनाउँछु भनेर हामी डेली भ्लगै बनाउन थाल्यौँ अनि झन् धेरै नै माया पायौँ। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै हाम्रो भ्लगिङ लाइफ स्टार्ट भयो अनि अब अहिले पनि चलिरहेको छ।
ओके, सर्वप्रथम त दिलीपले सुटुक्क बिहे गर्नुभएको होइन, हामीलाई नै कन्फ्युजमा पारेर सुरुमा चिनाउँदाखेरि साथी भनेर चिनाउनु भएको थियो, त्यसपछि त जीवनसाथीमा परिणत भएछ। तपाईँहरूको यो भ्लगको यात्रा त छँदैछ होइन, धेरैले माया गरिराख्नु भएको छ। बिहेमा म जान थालेँ, भर्खर भर्खर मात्रै बिहे गर्नुभएको, त्यति लामो समय पनि भएको छैन। अब सुरुवातमै बिहेको एकदमै धेरै धेरै शुभकामना छ यहाँ दुवैजनालाई। कसरी भेट भयो यो सुन्दर जोडी सुरुमा चाहिँ? दिलीपबाटै जान चाहेँ।
अब हाम्रो चाहिँ छिमेकी हो हामी चाहिँ, वास्तवमा भन्नुपर्दा चाहिँ पहिला आजभन्दा करिब 7-8 वर्ष अगाडि नै हामी छिमेकी थियौँ क्या, घरमा छिमेकी थियौँ। अनि हामी चाहिँ पहिलो भेट चाहिँ हाम्रो डान्स क्लासमा भेट भएको हो क्या। हामी पहिला डान्स सिक्थेँ म पनि, अनि ऊ पनि डान्स सिक्थ्यो, अनि त्यहीँ नै हाम्रो भेट भएको हो। अनि त्यहाँदेखि हाम्रो आजभन्दा 6-7 वर्ष अगाडि लभ परेको थियो क्या, 1-2 वर्ष चाहिँ एकदम घनिष्ठ लभ परेको हो होइन। अनि त्यहाँबाट बिचमा म पनि फेरि अब के अब सङ्घर्ष गर्न केही होइन केही गरौँ भन्ने हिसाबले काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि अब त्यहाँ त्यो ब्रेक भयो क्या, बिचमा ब्रेक भयो। अनि त्यहाँदेखि है किन ढाँट्ने, अनि मेरो पनि यता फेरि अब करियर अर्कैतिर
मोडिसकेको थियो।
मोडियो। अनि त्यहाँदेखि यता पनि अब होइन यता पनि लभसप पर्न थालेकै हो होइन। अनि यता पनि लभ पर्न थालेको थियो काठमाडौँतिर पनि। अनि त्यही हो, बिचमा यतातिर म पनि 2-3 वर्ष चाहिँ मस्त नै होइन हामी कन्ट्याक्ट थिँदै थिएनौँ। अनि करिब 4-5 वर्षपछि चाहिँ ऊ पनि काठमाडौँ नै आएको रहेछ। आजभन्दा 2 वर्ष अगाडिको कुरा हो यो, 2-2.5 वर्षको कुरा हो, धेरै पनि भएको छैन। अनि त्यतिखेर ठिक्क उसलाई चाहिँ म कहिलेकाहीँ चाहिँ म हेर्थेँ क्या, फेसबुकतिर खोज्थेँ क्या होइन। अब जे भयो भने कुनै समय माया गरेको मान्छेलाई त्यो ठ्याक्कै सबै कुरा नभए पनि, सबै कुरा नबोले पनि, केही नगरे पनि हेर्न चाहिँ मन लाग्दो रहेछ क्या। अनि हेर्नको लागि, उसलाई देख्नको लागि म खोज्थेँ होइन, खोज्थेँ तर भेट्थिनँ क्या। अनि त्यहाँबाट खै अब त्यतिखेर चाहिँ सायद अब भगवान्ले जुराएको हो या अथवा के हो, अनि ठ्याक्कै उसले मलाई रिक्वेस्ट पठाएको रहेछ क्या। अनि ठ्याक्कै अब रिक्वेस्ट पठाएको रहेछ, मैले एक्सेप्ट गरेँ। एक्सेप्ट गरेर त्यहीँबाट बोलचाल सुरु भयो। त्यतिखेर चाहिँ म पनि सिङ्गलै भइसकेको थिएँ फेरि भनौँ न होइन। मान्छेले अब सोद्धा चाहिँ यो प्ले बोय रहेछ भन्ने जस्तो सुनिन्छ, तर अब मान्छेको सबै मान्छेको होइन त्यस्तो भइ नै रहन्छ, रोटेसन भइरहेको हुन्छ, करियर चल्ने चलिरहेको हुन्छ होइन, ब्रेक हुने ब्रेक त्यो भइरहेको हुन्छ। अनि मेरो पनि ठिक्क त्यतिखेर चाहिँ म सिङ्गलै थिएँ भनौँ न होइन। त्यतिखेर चाहिँ मेरो ब्रेक भइसकेको थियो अब जो काठमाडौँमा हुनुहुन्थ्यो उहाँसँग। अनि त्यहाँदेखि चाहिँ अनि फेरि उसँग बोल्दा सुरुमा चाहिँ हाम्रो बिहेको कुरा चाहिँ भएकै थिएन। बिहे चाहिँ होइन, जस्ट साथी, उसलाई पनि म सोध्थेँ क्या तिम्रो बोयफ्रेन्ड छ? अन्त अँ ए अँ छ भन्थ्यो क्या, छ भन्थ्यो। अनि त्यो भएपछि ओहो अब बोयफ्रेन्ड हुने मान्छेलाई त होइन जिस्काउनु नि कसरी, जस गाउँको पहिला छिमेकी साथी हो भनेर हामी चाहिँ मिठो मिठो बोल्थ्यौँ। बोल्दै जाँदा बोल्दै जाँदा बोल्दै जाँदा उसको रहेन होइन। अनि अलिक पछि थाहा भयो। अनि त्यहाँदेखि अलिक पछि पछि त डाइरेक्टली उसले बोलेको 5-6 महिनापछि त कुरै कुरामा अब लभ चाहिँ नपरौँ होइन, लभ भन्ने कुरा चाहिँ नपरौँ, बरु गर्ने भए म चाहिँ डाइरेक्ट बिहे गर्ने भन्ने जस्तो कुरा भएको थियो क्या।
अनि मैले पनि 2-3 दिन सोचेँ, यो पनि राम्रै हो होइन, किन लपर्ने छुट्ने यो दुनियाँदारी गर्ने, बरु डाइरेक्ट बिहे गरिदिएपछि सक्यो, यो च्याप्टर चाहिँ यहीँ क्लोज हुन्छ, उमेर पनि भइसक्यो भनेर चाहिँ अनि ओके छ नि त भन्दाखेरि अनि बिहे गरिदिउँ सेटुक्क।
के चिजले चाहिँ अलिकति मन तान्यो र ब्रेकअप भइसकेको प्रेमीसँग पुनः प्याचअप भयो तपाईँको चाहिँ?
मेरो चाहिँ अब म चाहिँ काठमाडौँमा बसिराख्दाखेरि ठिक्क कहाँबाट दिमागमा रिक्वेस्ट पठाउन मन लाग्यो, अनि रिक्वेस्ट पठाएको ठिक्क एक्सेप्ट पनि गर्नुभयो। अनि त्यस पछाडि बोलचाल भयो, बोलचाल गर्दाखेरि साथीकै रूपमा पनि एकदम केयर गर्ने, माया गर्ने जस्तो गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ। अनि त्यस्तो भयो। अनि अब एउटा छोरी मान्छेलाई चाहिने भनेकै अब एउटा सपोर्टिभ पार्टनर हो, त्यो गुणहरू चाहिँ मैले उहाँमा देखेँ। अनि त्यस पछाडि चाहिँ अब साथी साथी भन्दाखेरि पनि अझ माथि जाउँ जस्तो लाग्यो।
ल
अनि त्यही भएर चाहिँ साथीबाट जीवनसाथी बनाउने निर्णय गरेँ। एकदम सोचेर भनौँ न अब एउटा लाइफको डिसिजन राम्रै गरेँ भनेर अहिले लाग्छ मलाई।
बिहे अगाडिको दिलिप र बिहे पछाडिको दिलिपको डिफ्रेन्स चाहिँ के के रहेको छ र के के पाउनुभयो तपाईँले?
बिहे अगाडिको दिलिप माइला भनौँ, म चाहिँ माइला भन्छु, त्यस्तो खासै डिफ्रेन्ट त छैन। मलाई त फेरि पहिलाभन्दा नि अझ अहिले पो धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ, किनभने पहिला साथीको रूपमा हेर्नुहुन्थ्यो कि जस्तो पनि लाग्छ, तर अहिले जीवनसाथी भइसके पछाडि झन् सुरु सुरुमा लभ परेको भन्दा धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ। अहिले चाहिँ पहिलाभन्दा चाहिँ अझै धेरै माया गर्नुहुन्छ, त्यही हो डिफ्रेन्ट चाहिँ।
ओके, पूजाको चाहिँ के चिज चाहिँ अलिकति बढी राम्रो लाग्छ दिलिपलाई चाहिँ अहिले पनि स्टिल?
अहिले मलाई राम्रो त सबै लाग्छ होइन, एकदम ऊ अब सिँगै पूजा नै अब राम्रो लाग्छ, तर पनि सबैभन्दा अलिक मनपर्ने हुन्छ नि त, अब धेरैमा पनि एउटा बेस्ट हुन्छ नि ऊ चाहिँ। अब त्यसरी भन्दाखेरि अरूलाई चित्त दुख्न सक्छ होइन, अब त्यो अब मैले जानेको आफ्नो श्रीमती अनुसारले जस्तो अब हामी अब केटा मान्छेहरू प्रायः होइन, कोहीसँग गफ गरिरहेको बेला बोलिरहेको बेला ऊ सुन्छ मात्रै क्या, मतलब अरूको कुरा काट्दैन भनौँ न। अब केटी मान्छेहरूले चाहिँ अब यसो होइन यसको यस्तो उस्तो कहिलेकाहीँ कुराहरू अलिकति धेरै सेयरिङ हुन्छ नि त, तर उसको चाहिँ अब त्यस्तो कुराहरू चाहिँ आजसम्म पनि अब हुन्छ नि त, घरको कुरादेखि लिएर साथीभाइहरूको कुरा चाहिँ अरूसँग हामीले जे जे गऱ्यौँ त्यो कुरा अरूसँग सेयर गरेको चाहिँ आजसम्म थाहा छैन क्या, जस्ट उसको मनमा राख्छ। अनि त्यो चाहिँ एउटा राम्रो पार्ट पनि हो जस्तो लाग्छ क्या, किनभने त्यही अरूको कुरा सुनाउने सुन्ने गर्दा चाहिँ अलिकति झगडा पर्न सक्छ होइन, अनि त्यो कुरा चाहिँ उसको अलिकति राम्रो छ, जे सुनिदिन्छ त्यहीँ नै सकाइदिन्छ, अर्कोलाई गएर सुनाउँदैन, अर्काको कुरा पनि त्यो धेरै गरिराख्न खासै मन पराउँदैन क्या, त्यो चाहिँ अलिक राम्रो लाग्छ।
ओके, झगडा कतिको पर्छ र कतिको परिरहेको छ भनौँ न? हुन त अब पर्न त पर्दैन, त्यही पनि सबै चिज स्क्रिनमा देखाउनुपर्छ भन्ने हुँदैन होइन, त्यो भएको भएर झगडा कतिको पर्छ पूजा?
हुँदैन।
झगडा पहिला नै चाहिँ लाइफको सबैभन्दा नमिठो झगडा भन्नु त्यस्तो ठुलो झगडा पनि होइन, थोरै टागनटुगन परेको थियो। अनि त्यस पछाडि उहाँ एकदम बिरामी पर्नुभयो क्या, अनि त्यस पछाडि मलाई साह्रो डर लाग्यो। त्यस पछाडि चाहिँ झगडा गर्नु हुँदैन रहेछ भन्ने कुरा आयो।
एउटा त्यो झगडा चाहिँ हामी यहाँ काठमाडौँमा हुँदाखेरि नै खै नर्मल्ली एउटा कुरामा झगडा भएको थियो, अनि त्यहाँ झगडा हुँदाखेरि चाहिँ त्यो चाहिँ के हो भन्ने ठ्याक्कै चाहिँ थाहा छैन, तर ऊ चाहिँ अलिकति अलिक मभन्दा एजमा पनि सानै हो नि त, अनि त्यो केही कुराहरू नबुझी कहिलेकाहीँ अलिक बढी नै रिसाउने जस्तो गर्ने, अनि त्यतिखेर चाहिँ अलिक बढी नै रियाक्सन आएको थियो। अनि मलाई पनि अब म बिना गल्ती किन होइन, मैले पनि गल्ती गरेको छुइनँ, जानी जानी गल्ती होइन, ऊ रिसायो भनेर म पनि अलिक भाउ खोज्ने टाइपले हुन्छ नि, म पनि रिसाउँछु कति, म है प्रायः केटाले नै फकाउने केटीलाई, म नि रिसाउँछु भनेर अलिक धेरै प्रेसर लिएछु क्यारे, भरे धेरै नै प्रेसर लिएर त्यो एक्लै बस्दा बस्दा त्यो माइन्डले धेरै सोचेपछि त्यो शरीरमा अटोमेटिकली के हुने रहेछ क्या, मलाई पनि थाहा भएन, त्यो हार्टबिट बढेर चाहिँ त्यतिखेर चाहिँ अलिकति प्रब्लम भएको थियो, अनि हार्टबिट बढेछ, अनि मलाई चाहिँ त्यति धेरै थाहा भएन, भमिटिङहरू हुने के के हुने भएर फेरि हस्पिटल लानु परेको थियो।
हस्पिटलाइज नै गर्नु परेको थियो, त्यही भएर त्यहाँदेखि चाहिँ झगडा आजसम्म छैन।
अनि त्यहाँदेखि चाहिँ झगडा पर सानोतिनो त परिहाल्छ, तर त्यस्तो पर्दैन, एकैछिनमा ओके अँ हुन्छ यो अँ।
बोलिहाल्ने होइन, मलाई के लाग्छ भने अब यो झगडा हुँदैन गर्नु, पहिला त्यस्तो भएको छ भनेर याद गरिराख्नु त्यस्तो दिलाउँदो रहेछ क्या पास्टको कुराले पनि। अनि त्यही भएर झगडा चाहिँ बरु एकछिन टागान टुक्नु पऱ्यो नि, बुढा भन सक्यो।
कति वर्षको लभ बिहेमा परिणत भएको त ठ्याक्कै अब काउन्ट गरेर भन्दा?
हाम्रो लभ त्यस्तो साह्रो पनि परेन, पहिला नै हामी बोल्यौँ होला एक वर्ष जस्तो पहिला नै, पहिला म 7 क्लासमा पढ्थेँ थियो होला त्यति बेला बचेको थियौँ क्या हामी पनि। अनि त्यति बेला बोल्यौँ, एकअर्कालाई त्यति बेला मजाले बुझेको पनि थिएनौँ, केही गरेको थिएनौँ। त्यस पछाडि छुट्न पनि भयो हाम्रो, 5 वर्ष जस्तो त हाम्रो भेटै भएन। त्यस पछाडि फेरि अहिले ठिक्क हामी साउनमा बोलेको, मङ्सिरमा बिहे गऱ्यौँ। साउनमा बोल्यौँ, मङ्सिरमा बिहे गऱ्यौँ। साउनमा भेट भयो अनि ठिक्क मङ्सिरमा चाहिँ बोल्दा बोल्दै साथी भएरै बोलेको, तर पछाडि बिहे गरौँ भनेपछि फ्याट्टै बिहे गरिहाल्यौँ। त्यस्तो लभ चाहिँ बिहे पछाडि नै भयो हाम्रो फेरि।
ओके। र अर्को एउटा एकदमै इन्ट्रेस्टिङ कुरा भनेको तपाईँहरूको इन्टरकास्ट बिहे होइन, तपाईँ आचार्य, तपाईँ छेत्रीको छोरी, अझ बाहुनको छोरी होइन, आचार्य त बाहुनको छोरी, दिलिप तामाङ समुदायको हुनुहुन्छ, तामाङ हुनुहुन्छ। यो तामाङ र बाहुनको बिहे गर्दाखेरि त एकदमै धेरै बाधा आउँछ बिचमा होइन, कतिको गाह्रो भयो फ्यामिलीलाई सम्हाल्नको लागि चाहिँ? मैले पूजालाई सोध्न चाहेँ, किनभने एउटा ब्राह्मण खानदानको भइसकेपछि होइन, एउटा ज्वाइँ पनि ब्राह्मण नै होस् भन्ने चाहन्छ र तामाङ समुदायको भइसकेपछि बुहारी तामाङ नै होस् भन्ने चाहन्छ। त्यो हाम्रो कल्चर रहेको छ, यो सधैँभरि कायम हुन्छ होइन। इन्टरकास्ट बिहेलाई कतिले प्रायोरिटी दिनुहुन्छ, कतिले दिनुहुन्न। त्यो भएको भएर परिवारलाई सम्झाउन चाहिँ कतिको गाह्रो भयो?
परिवार अब बुझ्ने भए पछाडि चाहिँ खासै गाह्रो हुँदैन रहेछ। मेरो चाहिँ फेरि एकदम बुझ्ने परिवार पर्नुभएको थियो। मलाई फेरि त्यस्तो बुझ्नुहुन्छ जस्तो चाहिँ फेरि मलाई नि थाहा थिएन, बुझ्नुहुन्छ जस्तो चाहिँ आफूलाई नै लागेको थिएन। डर त पुरै डर लागिरहेको थियो होइन, अब कसरी गर्ने होला, के गर्ने होला भनेर एकदम तनाव भइरहेको थियो, कसरी सुनाउने के गर्ने भनेर। त्यति बेला अनि ड्याडी हुनुहुन्छ मेरो, ड्याडी मम्मी र दादा हुनुहुन्छ। दादालाई चाहिँ भन्दा म एकदम दादादेखि डराउँछु होइन, सुइक्को पनि पाउन दिनँ मैले। अनि ड्याडी विदेशमा हुनुहुन्थ्यो, ड्याडीलाई चाहिँ मैले एकचोटि सोध्नै पर्छ बिहे गर्नु अगाडि। मैले ड्याडी मम्मीलाई चाहिँ भन्छु दादासँग चाहिँ म बोल्न सक्दिनँ, बरु ड्याडी मम्मीलाई चाहिँ ड्याडी मम्मीले चाहिँ दादालाई सम्झाइदिनुहुन्छ जस्तो लागेको थियो। अनि त्यस पछाडि मैले ड्याडीलाई एकचोटि भने, ड्याडी मलाई यस्तो यस्तो छ होइन, अब तामाङ केटा मन परेको छ, के गरौँ भनेर सोद्धाखेरि ड्याडीले एक वचनमै हुन्छ भन्नुभयो क्या। अनि यो जातभात होइन, तँलाई कस्तो लाग्छ केटा, तैँले रोजेको केटा हो, भोलि गएर नराम्रो हुनु भएन, जातभन्दा नि साथ ठुलो हो, त्यही भएर चाहिँ तैँले आफ्नो डिसिजन आफै लिई भनेर त्यति हिम्मत दिइसके पछाडि चाहिँ मैले ओके हुन्छ भनेर चाहिँ मम्मीलाई भने, मम्मीले पनि ओके हुन्छ नै भन्नुभयो। त्यस पछाडि दादालाई चाहिँ भन्दा भनेनौँ हामीले। अनि त्यस पछाडि अब दादासँग चाहिँ सबैजना डराउने क्या हामी, भन्दा नि भनेनौँ, बिचरा दादालाई भनेको पनि हुने रहेछ जस्तो लागेको। अहिले चाहिँ अब दादा पनि एकदम बुझ्ने नै हुनुहुन्छ, त्यही पनि अब मनमा एउटा रेस्पेक्ट भन्ने कुरा हुन्छ, डर भन्ने कुरा हुन्छ। त्यही भएर दादालाई चाहिँ पछि बिहे गरिसकेको एक वर्ष पछाडि मात्रै हामीले थाहा दिएको हो। दादा आउनुभयो बिहे गर्नको लागि, त्यस पछाडि मात्रै उहाँले थाहा पाउनुभयो। रियाक्सन एकछिन रिसाउनु भयो, जा त मेरो बहिनी होइन भनेर त भन्नुभयो। अनि त्यस पछाडि फेरि एउटा बहिनी हो भनेर माया गरिहाल्नुभयो। त्यस्तो केही खासै गर्नु भएन, त्यस्तो ठुलो रियाक्सन आउने त्यो छुट्टिने खालको चाहिँ केही भएन। त्यस्तो एकदम खुसी खुसी हाँसी हाँसी नै एक्सेप्ट गर्नुभयो।
ओके, दिलिपको चाहिँ के रह्यो? तपाईँ त तामाङ समुदायको हुनुहुन्छ, तामाङ हुनुहुन्छ होइन, तपाईँहरूको पनि आफ्नै कल्चर छ होइन, तपाईँहरूको चाहे जन्मदा होस्, चाहे मृत्यु हुँदा होस्, चाहे अन्य संस्कारहरू गर्दाखेरि ठ्याक्कै बाहुनको र तामाङको एकदमै डिफ्रेन्ट छ क्या, चाहे त्यो जन्मदाखेरि होस्, चाहे त्यो अन्य बिहे नै गर्दाखेरि होस् होइन, ड्रेसका पनि कुराहरू आउँछन् होइन, मृत्यु हुँदाखेरको कुराहरू होस्, एकदमै कल्चर डिफ्रेन्ट छ। त्यो भएको भएर फ्यामिलीले एक्सेप्ट गर्नको लागि चाहिँ कतिको सहज भयो अथवा के भयो?
मेरो त प्राय पहिलो कुरा मम्मीलाई मैले सुनाएँ, मम्मी यस्तो यस्तो भन्दाखेरि अब घर परिवारले त सकेसम्म तामाङ अब आफ्नै जातै गरोस् भन्ने नै हो होइन। त्यही माथि अब एकदमै धेरै माया गर्नुहुन्छ ड्याडी मम्मी मलाई सबैले भनौँ न आफ्नो फ्यामिलीले। अनि तामाङै बिहे अहिले बिहे गर्छ भन्ने पनि उहाँहरूले सोच्नु भएको थिएन क्या, किनभने म स्ट्रगल गरिराखेको सानैबाट अलिक स्ट्रगल गरि नै रहेको हो, हुन त सबैले गर्नु नै हुन्छ। अनि म चाहिँ बाहिर बाहिरै भएको थिएँ, अनि त्यही भएर अहिले बिहे गर्नुहुन्छ भनेर उहाँहरूले सायद कल्पना पनि गर्नुभएको थिएन। अनि मैले एक्कासी बिहे गर्छु तर सानो मन्दिरमा, यदि अब बाहिरतिर जाने प्रोसेसहरू पनि भइरहेको थियो नि त दुईजनाकै, यदि बाहिर भइहाल्यो भने पनि अब होइन हामीसँग त ऊ बिहे गरेपछि त एटलिस्ट डकुमेन्टहरू पनि बनिरहेको हुन्छ, हामीलाई सजिलो हुन्छ भनेर ठुलो बिहे चाहिँ होइन गरौँ न त भन्ने कुरा गर्दाखेरि मम्मीलाई भन्दाखेरि अनि मम्मीलाई पनि मैले चिनाएको थिएँ क्या अगाडि नै, फ्यामिलीहरूलाई चिनिसकेपछि मम्मीले पनि सकेसम्म होइन आफ्नै कास्ट गरे चाहिँ हुन्थ्यो भन्ने कुरा गर्नुभयो। अनि तर पनि अब मैले भनेपछि फेरि नाइ भन्ने नै भएन। अनि त्यहाँदेखि मैले भन्दाखेरि ओके ठिकै छ नि त छोरा, म त तिमीहरूकै खुसी हेर्ने हो होइन, आफ्नो आमा बाबालाई पछि हेला नगर्नु होइन, जुनै बुहारी ल्याए पनि जुनै जात ल्याए पनि पानी चल्ने ल्याउनु, आफ्नो आमा बाबालाई चाहिँ बुढेसकालमा हेर्नु, त्यति भए पुग्छ मलाई त, अब तिमीहरूको खुसी नै मेरो खुसी हो नि भन्नुभयो। अनि खुसी लाग्यो मलाई। यस फ्यामिली एकदम बुझ्ने हुनुहुन्छ, त्यही नै एकदमै खुसी हो क्या, ठुलो कुरा हो।
कुनै कुनै बेला चाहिँ केही केही शब्दहरू हुन्छन् नि त होइन, जस्तो इन्टरकास्ट गर्दाखेरि अझै तपाईँहरू त विवाह बन्धनमा भर्खरै बाँधिनु भएको, अझै केही वर्ष लाग्छ त्यस्ता खालका शब्दहरू सुन्नको लागि, त्यो सुन्न सक्ने क्षमता होला के लाग्छ पूजालाई? जस्तो तामाङको बुहारी हुनुभएको छ तपाईँ होइन, उहाँ बाहुनको ज्वाइँ हुनुभएको छ होइन, एकदमै कल्चर एकदमै धेरै डिफ्रेन्ट छ नि त। आज पो नयाँ हुनुहुन्छ तपाईँहरू, हरेक कुराहरू सहज छ, तर समाजको परिधिभित्र बाँधेर बस्दाखेरि त भोलि हरेक खालका समस्याहरू आउन सक्छ नि त। त्यो समस्यासँग जुझ्ने आँट चाहिँ छ कि छैन पूजामा?
अब पछिको चाहिँ देखेको छैन होइन, अब भन्नु चाहिँ हुन्छ, अब तँलाई गाह्रो पर्छ पछि, बाहुनको छोरी होस् त, अब तामाङसँग गइस्, तामाङको रित कल्चरहरू बेग्लै हुन्छ, अब हाम्रो यता बाहुनपट्टि पनि बेग्लै हुन्छ। अरूमा होइन, जब मर्दाखेरि चाहिँ होइन, अब जस्तै ड्याडी मम्मी कोही अब आफन्तजन मर्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ, भनाइहरू धेरै खान्छस् भनेर मलाई सम्झाउनुहुन्थ्यो। अब त्यति बेला सहन सक्ने क्षमता हुन्छ हुँदैन थाहा भएन, अब अहिलेदेखि नै हिम्मत जुटाउनु पर्यो जस्तो लाग्छ मलाई। अब त्यति बेला भन्ने मान्छे आफ्नो भन्दा पनि पराई नै हुन्छन्, छरछिमेक यताउता। अनि त्यति बेला अब अहिलेदेखि नै प्रिपेयर रहनु पर्यो भनौँ न। अब prevention is better than cure भने जस्तै अब अहिलेदेखि नै प्रिपेयर भएर बसिरहेको छु म चाहिँ त्यसको लागि चाहिँ, किनभने त्यो अब आफूले भोग्ने कुरा नै हो पछि गएर। अब हेरौँ पछि के हुन्छ।
ओके, दिलिपलाई कतिको डर लाग्छ त्यस्ता खालका समाजका कुराहरूले?
कुराहरूले त खासै म त्यो बाहिरको कुरा त सुन्दिनँ, केही कुरा त हामी भित्रिँदै गर्दाखेरि उसलाई भित्राउँदै गर्दाखेरि पनि होइन अब हुन्छ नि, अब हाम्रो जातले भन्दा पनि हाम्रो अब मतवालीले भन्दा पनि हाम्रो मतवाली चाहिँ के छ भने एक्सेप्ट गर्न चाहिँ सिक्नु भएको छ क्या।
सुनिन्छ।
हाम्रो यो मतवाली जातले भनौँ न, यो सोसाइटीले चाहिँ एउटा कुरा चाहिँ सिक्नु भएको छ, जुनै जातको ल्याए पनि ल्याइसकेपछि आफ्नो छोरा आफ्नो आफन्तले ल्याइसकेपछि चाहिँ एक्सेप्ट गर्न चाहिँ सिक्नु भएको छ क्या। अनि त्यही नै एकदम खुसी लाग्छ। अनि कहिले पनि हाम्रो तर्फबाट चाहिँ यस्तो उस्तो भन्ने कुरा चाहिँ आजसम्म त्यति धेरै सुनेको छुइनँ। तर अब त्यही हो, छरछिमेकमा अब आचार्यहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ जे चित्त दुख्ने गरी भन्नुभएको थियो केही शब्दहरू, त्यति मात्रै हो। अनि त्यहाँदेखि फाटाफुट्टा कहिलेकाहीँ त सुनिहालिन्छ होइन, हामी यहाँ हुन्छौँ उता परतिर मान्छेहरूले कुरा गर्दा फाटाफुट्टा सुनिन्छ, तर त्यो कुरालाई म माइन्ड चाहिँ गर्दिनँ, ठिकै छ उहाँहरूले भन्नुहुन्छ ठिकै छ भनेर। तर भित्र आउने दिन चाहिँ होइन बाहुनको छोरी बिहे गरे यताउता भनेर भन्दा चाहिँ मनमा एकदमै होइन मन कस्तो अब रिस उठेको क्या त्यतिखेर, अब अरू त के नै हुने हो र, रिस चाहिँ उठेको क्या होइन। अब मैले ल्याएर भित्राएको छु, मैले गर्नुपर्ने कुराहरू अब हामीले गर्नुपर्ने हो नि त। अनि अब बाहुनको छोरी ल्यायो, नाक काट्यो होइन, को बाहुन रहेछ यस्तो आउने तामाङकोमा यताउता भन्दा चाहिँ चित्त पनि दुखेको थियो, प्लस रिस पनि उठेको थियो। त्यति हो अहिलेसम्म अलिकति नरमाइलो लागेको भनेको त्यो दिन हो। त्यो दिन चाहिँ जस्ट दिमागमा सेट हुँदो रहेछ त्यस्तो कुराहरू चाहिँ।
ओके, तपाईँहरूको उमेरको डिफ्रेन्स चाहिँ कति कति छ?
हाम्रो 2 वर्ष 3 वर्ष 3 वर्ष।
3 वर्ष, त्यही 2-3 वर्ष।
तपाईँ कतिको हुनुभयो?
म 57 साले।
तपाईँलाई थाहा छ।
म त भन्दिनँ, किन 2-3 वर्ष भनिहाल उसले,
दिलिपको त लगभग धेरै कुरा थाहा छ मलाई।
म त भन्दिनँ, उमेर चाहिँ भन्दिनँ अब।
3 वर्ष।
3 वर्ष जति होइन?
त्यही 2-3 वर्ष भनौँ बस त्यति हो।
3 वर्ष।
ओके
3 वर्ष फरक हो। अब बिहे गर्दा त 10 वर्ष जेठोसँग बिहे गर्ने भन्नुहुन्थ्यो, तर अब 3 वर्ष फरकमा नै म्याच्योर्ड हुनुहुन्छ मभन्दा नि धेरै, मलाई चाहिँ त्यस्तो लाग्छ है।
ओके, अबको प्लानिङ चाहिँ के कस्तो रहेको छ? जस्तो हुन त तपाईँहरूले धेरै कुराहरू भ्लगमा पनि खुलाइसक्नु भएको छ होइन, दिलिप आफै विदेश गएर पनि विशेष कारणवश फर्किन पर्यो र अब फेरि तपाईँ पनि विदेश जाने प्रोसेस हुँदैछ लगभग होइन, के छ त्यो, के भइरहेको छ?
हो भइसक्यो नि।
भइसक्यो। अहिले चाहिँ मैले चाहिँ नर्सिङको लागि कतार गरेको छु, ट्रेनिङमा जाँदैछु अहिले चाहिँ। अब आइतबारको फ्लाइट छ मेरो,
ओहो,
आइतबारको फ्लाइट छ। अनि अब गएर 2 वर्ष ट्रेनिङ गरेर अनि त्यस पछाडि के हुन्छ हेरौँ। अब राम्रो भयो भने राम्रै हुन्छ, अब त्यहीँ गरिन्छ। अब राम्रो भएन भाग्यवश भनौँ न, भएन भने अब कतै अन्तै ट्राई पनि गर्न सकिन्छ। अब हेरौँ के हुन्छ त्यति बेला।
कस्तो सिचुएसनमा हुन्छ भन्न सकिँदैन। अब आज नै भोलि नै यही गर्छु भनेर प्लान गऱ्यो भने फेरि हाम्रो चाहिँ कहिल्यै सफल हुँदैन क्या।
हो नि, हो, हामीले धेरै प्लानिङ गऱ्यौँ क्या।
सोचेको चाहिँ कहिले
अब पहिलादेखि नै हामी अब जे काम गर्दा पनि प्लानिङ गरेरै गर्नुपर्छ भन्ने नै हो नि त सबैको प्रायोरिटी। हामीले एकदमै धेरै प्लानिङ गर्थ्यौँ, यो गर्ने, यो पछि यो होला, यस्तो होला होइन। अनि अब हामी काम गर्न चाहिँ पछि हट्दैनौँ, मेहनत गर्न चाहिँ पछि नहट्ने भन्ने हिसाबले नै हामी अगाडि बढ्ने हो। तर सोचेको कुराहरू चाहिँ त्यो पुरा नहुँदै गर्दा चाहिँ धक्का चाहिँ मिठै खाइँदो रहेछ क्या। अनि त्यहाँदेखि यो सोचेको थिएँ, अब नभइसकेपछि होइन, बाहिरबाट भन्ने कुराहरूदेखि इत्यादि कुराले गर्दा चाहिँ त्यो जे होस् धक्का चाहिँ दह्रै खाइयो। अझै पनि कति धेरैले भन्नुहुन्छ, के के भन्नुहुन्छ, कति धेरै खर्चहरूको कुरादेखि लिएर इत्यादि कुरा धेरै हुन्छ।
खायो।
अनि त्यही भएर पनि ठुल्ठुलो कन्ट्री गर्दा पहिलो कुरो त खर्चमै डिपेन्ड गर्छ। अनि त्यो इत्यादि कुराले गर्दा पनि एकदमै नरमाइलो महसुस चाहिँ हुन्छ होइन। गर्दै गर्दा अब आफूले चाहिँ बेस्ट दिएर काम गरिरहेको हुन्छ होइन, हामी चाहिँ यो गर्छौँ भनेर भरे गर्दै गर्दा त्यो पुरा नहुँदा चाहिँ छरछिमेकीहरू साथीभाइहरूको तर्फबाट चाहिँ यस्तो यस्तो कुराहरू आउँदो रहेछ क्या, अन्य कुराहरू। अनि त्यो भएर चाहिँ मलाई अबदेखि चाहिँ म प्लानिङ चाहिँ गर्दिनँ, जे गर्छु बरु जे हुन्छ त्यही हुन्छ, तर प्लानिङ गरेर अगाडि नै यस्तो यस्तो भन्छु, यस्तो गर्छु भनेर त्यो चाहिँ म त्यो चाहिँ सोच्नै छोडिदिएँ, जे हुन्छ अगाडि हुन्छ, देखा जाएगा।
देखा जाएगा होइन?
1.5 वर्ष हामीले मजाले धक्का खायौँ जीवनको गोरेटोमा।
हो नि,
एकदम ठिक बिहे पनि गरेको। अब कतिले त बिहे गरेर यस्तो भयो तिमीहरूको केही काम भएन भनेर कति मान्छेले के के भने तर हामीले चाहिँ अब दुईजनामा एकअर्कामा साथ र सपोर्ट रह्यो। कहिले पनि म हरेस खाँदा उहाँले सम्झाउने, उहाँले हरेस खाँदा मैले सम्झाउने भएर चाहिँ यहाँसम्म आइपुग्यौँ भनौँ न।
ओके, अब 2 वर्षको लागि फेरि विदेश जाँदै हुनुहुन्छ होइन?
अहिले
सकिन्छ त दुई दुई वर्षसम्म टाढिएर बस्नको लागि?
सक्न पर्यो नि होइन, अब के गर्नु, बाध्यतै छ। अब हामी सबैको बाध्यता भन्दा पनि अब आफै पनि जाने ट्राई गरेको, अरूले जबरजस्ती जा भनेर त भन्नु त भएको होइन। त्यही नै अब बाहिर गयो भने अलिकति धेरै कमाइ हुन्छ कि नेपालभन्दा होइन, अलिकति धेरै सेभिङ गर्न सकिन्छ कि। हाम्रो सपनाहरू चाहिँ अब नेपालमा बस्नुभन्दा केही वर्ष छिटो होइन विदेश जाँदाखेरि सपना पुरा हुन्छ कि भन्ने सोचले चाहिँ हामी बाहिर जान खोज्दैछौँ। अब जस्ट ट्राई गर्छौँ सकेसम्म होइन, एक हुने ट्राई, सँगै हुने कोसिस गर्छौँ सकेसम्म होइन।
सँगै हुने।
अब त्यो ठाउँबाट अरू अरू ठाउँ जाने सकेसम्म अब टाढा चाहिँ नबसौँ भन्ने प्लानिङ हो। हेरौँ अब के हुन्छ अबको दिनहरूमा काम गर्दै जाँदा होइन, समयले कसरी साथ दिन्छ त्यही अनुसार अगाडि बढ्ने त हो।
ओके, पुजा कतिको गाह्रो होला त श्रीमानलाई छोडेर जान? अझै भनौँ जन्म दिने आमा हुनुहुन्छ होइन, फ्यामिलीहरू सबै नेपालमा हुनुहुन्छ, विदेश भनेको त अर्काको देश न हो, काठमाडौँ त अर्कै ठाउँ, बिरानो ठाउँ, बिरानो देश भनेर भन्छ काठमाडौँलाई त होइन। तपाईँ त अझै कतार जाँदै हुनुहुन्छ, सकेला मन बुझाउन?
मन बुझाउन त खै अब सक्नु पर्यो, नसके पनि सक्न त सक्दिनँ जस्तो लाग्छ। किनभने हामी सबैजनाले भन्नुहुन्छ क्या बुढालाई छोडेर जान सक्छेस् भनेर भन्नुहुन्छ। सक्न त सक्दिनँ जस्तो पनि लाग्छ, किनभने एकछिन टाढा हुँदाखेरि पनि कस्तो लाग्छ क्या मलाई चाहिँ, बरु नजिकै भइदिए पनि हुने भनेर जस्तो लाग्थ्यो। अस्ति विदेश जाँदा 2 महिना जाँदाखेरि पनि कहिले आउनुहुन्छ जस्तो भएको थियो मलाई त। अनि आउनु हुँदाखेरि पनि एकदम खुसी भएको थिएँ। अब अहिले चाहिँ आफै जान आँटेको छु। एकदम नरमाइलो लाग्छ बुढालाई, मम्मीलाई, ड्याडीलाई छोडेर जाँदा। अब ड्याडी त्यत्रो 20 वर्ष बसेर आउनुभयो विदेशमा, अब छोराछोरीको लागि भनेर बस्नुभयो। अब छोराछोरीले पनि त केही गर्नु पर्यो भनेर चाहिँ अब जान लागेको भनौँ न त्यस्तै।
ए 20 वर्ष है ड्याडी बाहिर बस्नु भएको?
हजुर, 20 वर्ष ड्याडी विदेश बसेर आउनुभयो, घरहरू बनाउनु भयो। अनि ड्याडी दादाको बिहे, छोरीको बिहे, दुईजनाकै बिहे सक्नुभयो। अनि अब चाहिँ घरमा ड्याडी र मम्मीलाई चाहिँ दुईजनालाई राख्ने भनेर दाजुबहिनीको सल्लाह छ। अनि
हेर्नु त जीवनका यत्रो कालखण्डमा बाबासँग त समय नै बिताउन पाउनु भएको रहेनछ नि होइन? अब जति बेला समय बिताउने समय आयो त्यति बेला तपाईँ नै बाबालाई छोडेर जाँदै हुनुहुन्छ कि बाबालाई त मन बुझाउन त गाह्रो हुन्छ नि त यो अवस्थामा।
एकदम गाह्रो हुन्छ ड्याडीसँग त्यही त समय बिताउन पाइनँ भनेरै अलिक मनमा चाहिँ लाग्छ भनौँ न, पिर लाग्छ। अस्ति आउँदाखेरि पनि एकदम रुनु पनि भयो, नरमाइलो लाग्यो। सबैजनाले भन्दै हुनुहुन्थ्यो क्या कमेन्टमा पनि, कति धेरै माया गर्ने बाबा यताउता भनेर भन्दै हुनुहुन्थ्यो। अनि कस्तो नरमाइलो लाग्दो रहेछ क्या, कस्तो अब सानोमा हुँदाखेरि पनि छोडेर जानुभयो, अनि अहिले आफू पनि छोडेर जानुपर्ने भनेर।
भावुक हुनु हुँदैन अब, किनभने सानोमा बाबा पनि त तपाईँसँग बस्न चाहनुहुन्थ्यो होला होइन? त्यति बेला अब परिस्थितिवश बाबा विदेशिनु पर्यो। अब अहिले तपाईँहरूसँग बस्नको लागि बाबा आउँदाखेरि अब तपाईँ आफ्नो करियर बनाउनको लागि विदेश जाँदै हुनुहुन्छ। यो त जीवन चक्र न हो न, त्यसरी बिताउनु पर्यो नि होइन, आफ्नो मनस्थिति त्यसरी स्ट्रङ बनाउनु पर्यो नि।
अब त्यही सोचिरहेको छु, गएर चाहिँ अब केही गर्न सक्छु होला ड्याडी मम्मीको लागि पनि भनेर जान लागेको।
नरुवा गाजल लगाएर हिँड्नु राम्रो।
कतिको तनाव लाग्छ दिलिपलाई पनि यस्तो फ्यामिलीहरू कुरा गर्दा, किनभने पुजाले जसरी आफ्नो फ्यामिलीको लागि सोच्नु भएको छ नि, हरेक छोरी मान्छेले आफ्नो फ्यामिलीको लागि, त्यो भएको भएर अब तपाईँको पनि एक हिसाबले कुरा गर्ने हो भने धेरै कुरा थाहा छ, हामी लामो समयसँग सहकार्य गऱ्यौँ। अब बाबा विदेशको विदेश होइन, अब तपाईँ एक्लै काठमाडौँमा स्ट्रगल गर्नुभएको, कति दुःखहरू थियो होला, तर त्यो दुःखहरू सबै बिर्सिएर काम त गर्नुभएको हो नि त हिजोको दिनमा होइन। तर आज फ्यामिली नै बनाउँछु भनेर तपाईँ पनि हिँडिराख्नु भएको छ, कति धेरै ठक्करहरू खानुभएको छ, त्यो कुरा कति भन्न मिल्छ कति भन्न मिल्दैन। अब अहिले श्रीमतीले पनि छोडेर जाँदै हुनुहुन्छ, 2 वर्ष भनेको त छोटो समय पनि त होइन नि होइन। त्यो भएको भएर कतिको गाह्रो हुन्छ त्यो दिनहरू सम्झिँदा चाहिँ?
गाह्रो त धेरै नै गाह्रो हुन्छ क्या, अब के भन्ने म त भनेर भन्नै सक्दिनँ। पहिलो कुरा त अब ड्याडी पनि कति वर्ष बाहिरै हुनुहुन्छ अहिलेसम्म। ड्याडी पनि अब अहिले अब भनौँ न अलिकति तनावमै हुनुहुन्छ क्या, 2-3 महिना भइसक्नु भयो रुमभित्र, एउटा रुमभित्र बसिराख्नुहुन्छ होइन। अनि कहिलेकाहीँ फोनमा हामी कुराकानी गर्छौँ ड्याडीसँग पनि होइन, अनि कस्तो नरमाइलो लाग्छ क्या, यत्तिको उमेर भइसक्यो हामीले अब केही गर्न सकेको छैनौँ, गर्नलाई चाहिँ ट्राई गरिरहेछौँ, त्यही नै अब गर्न सकेको छैनौँ नि त। अनि त्यही हो, एकजना अब बुढी एकदमै धेरै बुझ्ने छ, मलाई धेरै बुझ्छ, अनि त्यही पनि अब ऊ जान लाग्दैछ, किनभने हामी फेरि अहिलेसम्म त्यही विदेश 2 वर्ष हामी 2 महिना चाहिँ छुट्यौँ, त्यहाँदेखि हामी लगभग छुट्टिँदै छुट्टिँदैनौँ क्या। हामी जहाँ गयो भने सँगै। अब ड्याडीले कति धेरै ड्याडीहरूले भनेको कुरा याद आउँछ क्या होइन, स्ट्रङ हुनुपर्छ मान्छे भएपछि, आँसु खसाउनु हुँदैन भन्नुहुन्छ, तर के गर्ने यो कुरै कुरामा कतिखेर आँसु खस्छ थाहै हुँदैन। अनि त्यही भएर अब ऊ जान लाग्दैछ, खै म कल्पना गर्न सकेको छुइनँ म के गर्छु होला भनेर म सोच्ने गर्छु क्या, अब बुढी गइसकेपछि म के गर्छु होला भन्ने सोच्छु। तर पनि भगवान्सँग प्रार्थना गर्छु हामी अब धेरै छुट्टिएर बस्नु नपरोस् होइन, त्यही खालको समय मिलोस्, त्यही खालको माहौल बनियोस्, सँगै बस्न पाऊँ होइन। जिन्दगीमा जेसुकै दुःख आए पनि बुढाबुढी चाहिँ धेरै समय छुटेर बस्न नपरोस् भनेर नै प्रार्थना गर्छु।
कतिको एक्लोपनको महसुस हुँदो रहेछ पुजा अहिलेदेखि नै कि, किनभने यो क्षण पनि त क्षणिक हो नि त होइन, किनभने अब धेरै दिन छैन तपाईँ जानको लागि। अब अहिले जति पनि समयहरू बिताइराख्नु भएको छ यो एकछिनको लागि मात्रै हो कि, अब भोलि आइतबार भइसकेपछि त यो समयहरू सबै हिजो र अस्तिमा बदलिन्छ नि त। त्यो भएको भएर अहिले पनि कतिको एक्लोपनको महसुस गर्नुहुन्छ यहीँ हुँदा पनि, दिलिप साथमै हुँदा पनि?
दिउँसो चाहिँ केही हुँदैन, राति चाहिँ एक्लोपन।
राति त हुने हो त्यो दिमागमा कुराहरू खेल्ने, सिरियस हुने भनेकै राति हो।
त्यही त भनेको, अब
एकान्तमा अब सोचिन्छ सुनसानमा, अनि अब दिमागमा धेरै कुराहरू खेल्ने, मनमा चोट लाग्ने भनेकै राति रहेछ सुत्ने बेलामा भन्न खोजेको मैले चाहिँ।
सुनसान। उसले प्राय होइन भ्लगतिर पनि भनिरहन्छ, अब हामी कहिलेकाहीँ झगडा पर्छ, कहिलेकाहीँ अब दिउँसो बोलिँदैन नि त, जति नबोले पनि मेरो बुढालाई बेलुका चाहिँ चाहिन्छ भन्छ क्या, मतलब राति चाहिँ चाहिन्छ, सुत्ने बेला चाहिँ चाहिन्छ अरे क्या। किन भन्दा अब हात समातेर सुत्ने बानी होइन, अब यसो अँगालोमा सुत्ने बानी, बिचरा अब निन्द्रा लाग्छ नि त, अनि त्यो भन्न खोजे हो, तर गलत अर्थ चाहिँ नलागोस् यसमा होइन।
होइन, मतलब रिसाएर सुत्यो भने निन्द्रा लाग्दैन भनेर चाहिँ बरु यसो बोलाइ हेरेर सुत्नु पऱ्यो नि त। बोल्नु भयो भने ठिकै छ, बोल्नु भएन भने चाहिँ रातभरि निन्द्रा लाग्दैन।
म रिसाइरहेको छु भने पनि राति चाहिँ बोलाउँछ बुढीले, बुढा भनेर चाहिँ बोलाउँछ।
किनभने मलाई पहिलाको पनि डर लाग्छ क्या, भरे राति के बिरामी भइहाल्नुहुन्छ कि जस्तो लाग्छ, त्यही भएर डर लाग्छ मलाई त। अनि त्यही भएर म राति अब राति एक्कासी बिरामी हुनुभयो भने के गर्नु होइन, त्यही भएर मलाई राति चाहिँ एकदम डर लाग्ने, एक्लोपन हुने चाहिँ राति नै हुन्छ।
ओके, अब दिलिपको पनि केही तयारी छ कि विदेश जाने अथवा के छ?
तयारी त एकदमै धेरै तयारी छ। म चाहिँ किडनी प्रब्लम भएर आएको हो बाहिरबाट, प्रायः अब भ्लग हेर्नु हुनेहरूलाई थाहा पनि छ होइन। अनि अब नयाँ दर्शकहरूलाई चाहिँ म चाहिँ क्यानाडा गएको थिएँ नि त, अनि त्यही भएर किडनी प्रब्लम भएर चाहिँ अहिले मेरो उपचार नै चलिरहेको छ अहिले त्यो क्लियर भएको छैन, अलिकति टाइम लाग्ने रहेछ। अनि त्यही भएर अहिले चाहिँ उपचार गरिरहेको छु। हेरौँ अब चाँडै ठिक भयो भने म पनि अब गइ नै हाल्ने हो। पूजालाई त मेरो बुढी मेरी रानी भन्छु होइन, कति थरी भन्छु, फकिँदै फकिँदैन, फकिँदै फकिँदैन होइन। अनि अब उसलाई मनपर्ने चिजहरू खानेकुराहरू होइन, यो खान्छ भन्छ, यसो गर्छ क्या, बोल्दैन। ऊ रिसाएपछि बोल्दै बोल्दैन, ऊ बोलेन भने चाहिँ रिसायो भन्दा थाहा पाइहाल्यो, थाहा पाउँदा भयो। अनि यो खान्छौ भन्छु, अह, त्यो खान्छौ भन्छु, अह, फ्राई मोमो भन्छु, केही भन्दा पनि मान्दैन। अनि जस तर फकाउँदा फकाउँदा अथवा कताकति लाएर हुन्छ कि के गरेर हुन्छ, चिमटेर ठेलठाल गरेर नत्र भए हुँदै भएन।
भ्लगमा ल्याउँदा
अन्तिम उपाय चाहिँ हेलो गाइज welcome छ, मेरो बुढी चाहिँ आज लगभग लगभग रिसाउन भन्नुपर्छ। अब भ्लगमा त रिसाउनु त भएन नि त, अनि त्यहाँदेखि त्यहीँबाट फेरि बोलचाल कन्टिन्यू भइहाल्छ।
ओके, के छ दिलिपको प्रोसेस चाहिँ?
उहाँले चाहिँ फकाउनुहुन्छ होइन। अब झगडा गरेपछि म चाहिँ किन बोल्नु, भरे फेरि म बोलेँ भने दोहोरो झगडा पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर म चाहिँ रिसायो भने बोल्दा बोल्दिनँ, बरु चुपचाप बसेरै फाइदा हुन्छ जस्तो लाग्छ। त्यही भएर चुपचाप बस्छु, आफै फकाउनुहुन्छ अनि फेरि एकछिनमा माया लाग्छ अनि फकिहाल्यो। त्यस्तो साह्रो त झगडा हुँदैन पनि, रिसाएर त्यस्तो छैन अहिलेसम्म चाहिँ।
ओके, हुन्छ, अन्तिममा रहेका छौँ। तपाईँहरूको मायालु जोडीलाई फेरि पनि वैवाहिक जीवनको एकदमै धेरै धेरै शुभकामना र उत्तर उत्तर प्रगतिको एकदमै धेरै धेरै कामना गर्न चाहन्छौँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट। र छिटै तपाईँ विदेश जाँदै हुनुहुन्छ, तपाईँको नर्सिङ करियर पनि एकदमै राम्रो होस्, शुभकामना दिन चाहन्छौँ। र दिलिप पनि छिटै सायद जाँदै हुनुहुन्छ होइन, तपाईँहरू दुईजना लङ टाइमसम्म छुटेर बस्न नपरोस् भन्दै अन्तिममा तपाईँहरूलाई माया गर्नुहुने दर्शकलाई माया गर्नुहुने तपाईँहरूको आफ्नै फ्यामिली जसले तपाईँहरूको भ्लग कन्टिन्यू हेरिराख्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यसरी नै माया साथ र सपोर्ट गरिदिँदै जानुहोला। हामी पनि सकेसम्म डेली भ्लग हाल्ने नै छौँ। भ्लग हेरेर सबैजनाले माया गरिदिनु हुन्छ, थाहा छँदैछ त्यो पनि। अब म गएपछि पनि मेरो बुढालाई धेरै माया गर्नुहोला। भ्लगमा बनाउन एकदम लजाउनुहुन्छ, अघि लजाउन छोड्नुभयो भन्नुहुन्थ्यो तर होइन, अझै पनि लजाउनुहुन्छ भ्लग बनाउनलाई। होइन बुढी तिमी बनाउन भन्नुहुन्छ अझै पनि। अनि भ्लगहरू चाहिँ कन्टिन्यू आइ नै रहेको छ सकेसम्म भनौँ न। अब यसरी नै धेरै धेरै माया गरिदिनु होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। केही नराम्रो बोले भने क्षमा गरिदिनु होला। के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही भन्नुहुन्छ।
के भन्न चाहनुहुन्छ त? म चाहिँ thank you so much. अनि यहाँसम्म आइदिनु भयो तपाईँहरू, तिमीहरू होइन, मेरो भाइ पनि छन्, अब लगभग लगभग यता बिन्ता म्याम पनि बहिनी नै हो होइन, त्यही भएर thank you so much यसरी सम्झेर आइदिनु भयो। अनि यति ठुलो अब यो भनेको सपनादेखि बाहिरको कुरा हो क्या, यसरी इन्टरभ्यू दिन्छु होइन, कसै कुनै दिन यसरी अब बिन्ताले मलाई सोध्ला भन्ने त्यो कल्पनादेखि बाहिरको कुरा हो, यसरी आउनुहुन्छ भन्ने यो एकदमै नसोचेको कुरा हो। यस्तो कुराहरू चाहिँ नसोचेको कुराहरू चाहिँ भइराख्दो रहेछ लाइफमा। त्यही भएर लाइफको टर्निङ पोइन्टहरू चाहिँ एकदमै नोट गरिरहेको छु होइन, सिक्ने कुराहरू एकदमै सिकिरहेको छु, भोग्ने कुराहरू भोगिरहेको छु, अझै बेटर गरौँ भन्नेतिर लागिरहेको छु होइन, मिहिनेत गर्न छोडेको छुइनँ। अनि यो चाहिँ मेरो सपनादेखि बाहिरको कुरा हो, यसरी इन्टरभ्यू दिन पाइरहेको छु, यसरी बोल्न पाइरहेको छु होइन। सबैजनालाई thank you so much भन्न चाहन्छु फर्स्ट अफ अल त। अनि हामीलाई जतिले पनि माया गर्नुहुन्छ, अब मलाई त के लाग्छ भने हामी त अब मलाई त्यस्तो म त्यसरी चर्चित भएको यताउता भन्ने त कहिले पनि लाग्दै लाग्दैन होइन, किनभने थोरै फ्यामिलीले माया गरिदिनुहुन्छ, तर त्यही नै राम्रो कुरा हो क्या होइन। अहिले दर्शकहरूले अलिकति थोरैले मलाई चिनिदिनुहुन्छ, प्रायः कता कता चिन्नुहुन्छ क्या, म छक्क पर्छु हामीलाई पनि चिन्नुहुन्छ र जस्तो लाग्छ। अनि त्यही भएर यसरी नोटिस गरिराख्नु भएको थियो मिडियाको दाइहरूले पनि कुरा गरिराख्दा चाहिँ होइन, अनि त्यो लेभलको त छुइनँ त म, किन भन्नुभयो होइन ला भन्ने चाहिँ त्यो चाहिँ मनमा हुँदो रहेछ, त्यो लेभलमा पुगेको छुइनँ। अब के भन्ने होला, कसो गर्ने होला होइन, इन्टरभ्यू गरौँ न भन्दा पनि होइन त्यो म झसङ्ग झस्किन्छु क्या, त्यो ठाउँमा छुइनँ, त्यो कुरा किन भन्नुहुन्छ भनेर म कतिजनालाई भने पनि क्या, म इन्टरभ्यू दिन लायक चाहिँ छुइनँ, पछि होइन अलिकति राम्रो भइसकेपछि कुनै दिन गरौँला न भनेर भन्थेँ। अनि त्यही पनि उहाँहरूले भनिराख्नु भएको थियो। अनि त्यही पनि अब साथीहरूलाई ठिकै छ नि त होइन, हाम्रो पनि एउटा चाहना हो, एउटा ड्रिम हो, अब बाहिर गइसकेपछि के हो के हो भोलिको दिनमा होइन, ठिक छ अहिले गरौँ न त, यो अब इन्टरभ्यू चर्चित हुने भाइरल हुने भन्दा पनि पछि मेमोरीको लागि बुढेसकालमा होइन चट्ट आफू बसेर छोराछोरीसँग हेर्दाखेरि यो पल पनि थियो है भनेर सम्झना लायक पनि त हुन्छ नि, त्यही भएर पनि ओके भनेर हामीले दिएको छौँ। र जतिजनाले पनि हेर्नुहुन्छ माया गरिदिनु होला, डिप्लप भ्लगलाई पनि यहाँको फ्यामिलीहरू चाहिँ सबैजना गएर सब्सक्राइब गरिदिनु होला होइन, माया गरिदिनु होला, डिप्लप भ्लग सर्च गरी गरी हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु। अनि thank you so much सबै।